बजार अब कता जाला त?
त्यो त भन्नु सकिँदैन, किन भन्दा लगानीकर्ताहरूको रेस्पोन्स है, उनीहरूको एक्सपेक्टेसन अनुसार गभर्मेन्टले या अर्थ मन्त्रालयले कसरी मुभ गर्छ आफ्नो पोलिसी या आफ्नो स्टेप्सहरू, एक्सनहरू कता जान्छ, अनि गभर्मेन्टको मुभहरू कस्तो हुन्छ, डेभलपमेन्ट यो गभर्मेन्टले अहिले एक्सनहरू लिइरहेछ नि है, यसले इकोनोमीलाई त के पनि असर गर्दैन नि। इन the sense ईकोनोमिलाई राम्रो गर्नको लागि यसले चाहिँ के पनि गर्दैन, यसले त गलत कदम मात्रै रोकिरहेको हो है। ईकोनोमिलाई राम्रो गर्न त राम्रो कदमहरू ल्याउनु पऱ्यो नि। राम्रो कदम कहाँबाट आउँछ भन्दा एउटा बजेट हो है, एउटा बजेट हो, एउटा अर्को चाहिँ गभर्मेन्टका चाहिँ पोलिसी। जस्तो अब अहिले करप्सनको कुरा भनौँ न है, करप्सनको कुराहरू के भएर गइरहेछ अलमोस्ट चाहिँ मैले यसै ठाउँ ठाउँमा यतिकै चाहिँ सोद्धाखेरि पनि धेरैले भनिरहेछन् कि करप्सन अहिले चाहिँ कसैले पनि पैसा माग्ने हिम्मत गर्दैन, खाने हिम्मत गर्दैन, काम पनि गर्छ, बोली वचनहरू पनि राम्रो छ, सर्भिस पनि छिटो छ, त्यस्तो सुनिरहेको छु है। यो के भयो, करेक्टिभ एक्सन भयो होइन। यसले के गर्छ, कामहरू छिटो सरितो हुन्छ, तपाईँ हाम्रो एफिसियन्सी बढ्छ सबैको है। तर ईकोनोमिलाई ड्राइभ गर्न, जिडिपी बढाउन, इम्प्लोइमेन्ट बढाउन, राजस्व बढाउन त के चाहियो, गभर्मेन्टको इकोनोमिक पोलिसी चाहियो है। त्यो इकोनोमिक पोलिसी के हुनु पर्यो त भन्दा क्यापिटल मोबिलाइज गर्ने, नयाँ कम्पनीहरू आउने, हामीले बिजनेस गर्ने, प्रोडक्सन गर्ने। सो यो खालको पोलिसी चाहिँ आउँछ कि आउँदैन, ल्याएको पोलिसीले पनि कति काम गर्छ होइन, त्यो इम्प्लिमेन्ट कसरी हुन्छ। सो यो कुराहरू हो।